हेलो एभ्रिवान, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। ल म पनि सन्चै। आज चाहिँ हामी चाहिँ होइन धादिङ हिँडेको, त्यो पनि इनड्राइभ ट्रिपमा हिँडेको म चाहिँ होइन। फाइनल्ली अब आज चाहिँ धादिङ गजुरीसम्म गइराखेको स्थिति हो। Let's see आजको ट्रिप कस्तो हुन्छ गजुरीसम्मको होइन, राम्रै हुन्छ होला भन्ने लागेको छ। बाटोमा के कति के छ त अब होइन, काभ्रेको गजुरी भन्ने ठाउँ कस्तो चाहिँ छ त, त्यहाँसम्म पुगेर अब हजुरहरूलाई देखाउने नै छु। कस्तो रमिते डाँडा, गर्लफ्रेन्डसँग बसेर गफ गर्ने ठाउँ रहेछ क्या यहाँ। ल त्यही हो, यो ठ्याक्कै होइन, कसलाई थाहा छ यो काभ्रेको यो कुन ठाउँ हो, मलाई कमेन्ट गर्नु है त युट्युबमा। फाइनली गाइज ल सही हो, सही हो। बाटो कता हो?
यताबाट।
कहाँ लिएर आएको यार एउटा ट्रकले फेरि। दोलाल घाट यही हो, दोलाल घाट, दोलाल घाटको माछा।
भोक लाग्यो हा?
थेट, अहिले नखाने, अहिले फर्किँदा खाने। ए यार आजको कस्टमर चाहिँ फाइनली गाइस लास्टै बौला पागल बोक्या जस्तो भइरहेको छ।
होइन, पहिले तलबाट जान्थ्यो के?
15 वर्ष अगाडि गाउँ गएको अनि अहिले खालि तल मात्रै देख्छन् यार, माथि त देख्दै देख्दैन।
यो त यो कोलातीको बाटो बना जस्तो छ के? पहिले तलबाट मात्रै थियो के बाटो? यो बाटोहरू बनाएपछि आएकै त छैन। कति वर्ष भइसक्यो मलाई आएको नि।
त्यही त 15 वर्ष त्यसरी विदेशमा बस्नु हुँदैन क्या, कोही कोही बेला गाउँ पनि सम्झिनुपर्छ, धेरै बाटो चिनिँदैन।
बरु विदेशमा बसेको मान्छे आउँछ, म आउँदैन।
आहोइ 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 आहोइ, हुट, पुरै ठाडो छ त यार, खतम बनाइहाल्यो नि यार। ल फाइनली गाइस हो, हेरौँ सुनकोशी, तामाकोशी, के के कोशी, अब भोटे कोशी, अब हरेक कोशी तल कोशी हेर्दाखेरि उतातिर गइहाल्ला फेरि, त्यो पनि विचार गर्नुपर्छ। गाह्रो छ त हँ?
दामी बनाइछ है त, रोड चाहिँ दामी बनाइछ है।
रोड त अब दामी भइहाल्छ नि,
यो लोकमार्गको रोड होला के?
होला होला।
होइन अन्त पहिला तलबाट मात्रै थियो क्या बाटो।
अब यो बाटो अहिले कहाँ पुगिन्छ, नपुगे फेरि अर्को तनाव होला। अब भन्न त भनिदियो यता माथिबाट। सालको पात टपरी गाँसेर गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर। सालै सालो रहेछ त यता त फाइनलीमा।
घरै छैन यहाँ,
ठाडै नै रहेछ नि त बाटो त, पुरा ठाडै नै क्या। नामै देउराली, अनि कहाँ डाँडामा त हुनु पर्यो नि, नभए त देउराली नाम हुँदै हुँदैन नि।
बिस्तारै स्पिडमा ल जाथे स्कुल फेरि आएन। नागरी त ल हौ, नागरी त सोधोजी बेसी दोषी। खालाङ हो,
जिन्दगीमा के गर्न नसके पनि ठाउँ ठाउँमा घुम्न चाहिँ सकिराखेको छ, त्यही हो।
खालाङ मुला दाते।
भन्ने कुरो त्यस्तै हो।
गएर नि कोहीसँग चिनेको मान्छेसँग नबोल्ने हो, त्यहाँ माथि डाइरेक्ट वडामा जाने हो। अनि
एउटा वडा कार्यालय गइसक्यो, अर्को वडा त अब कहाँ होला? राम राम राम।
त्यहाँतिर चिनेको मान्छेहरूसँग धेरै बोली चाली गऱ्यो भने ए यसले बिहे गरेको छ भन्ने थाहा हुन्छ नि त।
त्यस्तो है,
बोल्दै नबोल्ने हो क्या, चुपचाप जाने हो। अनि माथि वडामा
मास्कै लाएर होइन टक्क। यही हो देउराली कि कता?
होइन, अझै
अझै पो? ए
ए पक्रिने त
कता हो?
यही हो कि
गाउँपालिका आइपुग्यो, तल 8 नम्बर, यो 5। राम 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 राम। हाम्रो कस्टमरलाई थाहै छैन के कहाँ हो गाउँपालिका, कता हो बाटो। बिचरा आँखा अलिक कमजोर हुनुहुन्छ। उता कि यता? आए आहोइ। भम्लो भिलेज होमस्टे। त्यो डाँडामा चाहिँ एकचोटि बिसाउने हो टक्क। अब त्यो डाँडाबाट टक्क हेर्ने हो। फाइनली गाइज झन्डा गाडेर छ। अब यहाँ गएर एकचोटि टक्क अवलोकन गर्ने हो।
यता हो।
यता हो, कहाँ त्यता हुन, यता हो।
अनि के त्यो डाँडामा जानु लाग्यो?
अँ जानु परेन, यत्रो यहाँसम्म आएपछि त्यहाँ यता हो रे। मान्छे कति हजार 4000 हाइट माथि आइसक्यो जस्तो लागेको छ समुद्र सतहदेखि। समुद्र तल नै कोसी नै देख्न छोडेछ, त्यस्तो क्लियर चाहिँ देखाएको छैन होइन। त्यही हो। अब टक्क यहाँ ल हेर, कोसी छैन नि, कोसीदेखि उकालो लागेको कति माथि आइएछ भन्ने कुरा अब यहीँबाट थाहा हुन्छ क्या। ल गाइस बवाल छैन त काभ्रे नेपालको झन्डा ल टक्क। यो यो सर ए हो काभ्रे ल दामी। यता नेपालको झन्डा, त्यहाँ टावर होला होइन। यहाँ चाहिँ होइन टक्क लभ गर्नेहरू आउँदो रहेछन्, टक्क बियर पनि खाँदो रहेछन्, चाउचाउ पानी। त्यही हो। यहाँदेखि टक्क यस्तो रमिते डाँडा, गर्लफ्रेन्डसँग बसेर गफ गर्ने ठाउँ रहेछ क्या यहाँ। ल त्यही हो, यो ठ्याक्कै होइन कसलाई थाहा छ यो काभ्रेको यो कुन ठाउँ हो, मलाई कमेन्ट गर्नु है त युट्युबमा। फाइनली गाइज ल त्यही यहाँ नेपालको झन्डा गाडेर छ, त्यहाँ टावर होला त्यो फोनको। कोसी देख्न छोडियो भनेपछि यो त्यही होला पक्कै पनि।
छेडाको बाटो चाहिँ आएको जस्तो लाग्यो मलाई।
गाउँ आउने बाटो थाहा नभएपछि यस्तै हुन्छ।
कुन चाहिँ छेडा कुन चाहिँ पेडा के होइन यो। ल यहाँ दुईवटा बाटो रहेछ। अब कता हो? अब कता हो? अब
यतै होला नि, अब यता त होइन होला, यता त तल जान्छ। यतै हो, गाडी आएको यतैबाट खाऊँ।
बाटो नि 20 जग्गा छुट्याएर छ। फाइनली गाइस देउराली अब चाहिँ आइपुग्यो भन्ने कुरो चाहिँ छ। चिने छ कि छैन, हावातालमा बोलेको नि हुनसक्छ हाम्रो कस्टमरले। त्यस्तो हो फेरि अन्धा न धुन्दाको कस्टमर गाँठे पुरा आज पुरै के भन्छ यो काभ्रे चाहिँ पुरै घुमाइयो क्या। सोद्धा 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 50 ठाउँभन्दा धेरै सोधेर आइपुग्यो यार। गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ। तलतिर मासतिर,
तलतिर मासतिर त अब फेरि काठमाडौँ गए मात्रै हो।
मासतिरै हो काठमाडौँ जान चाहिँ फेरि। अब उँधो छैन, उकालै फर्किनु पर्ने हो। यतातिर चाहिँ हो क्या, गाडी आउँदाखेरि मान्छे हुनुपर्छ यस्तो। ए ल सकिएको नि। अब कता यहाँदेखि यतै होला होइन?
बाइक यता यतै
मासतिर
हो, यहाँतिर राखे नै हुन्छ बाइक। यहाँतिर खाजा खाऊँ न।
माथिको डाँडा पुगेको त यार, बाटो रहेछ यता त माथिल्लो डाँडातिर गइदिइराखेको। अनि माथि डाँडै डाँडा, यो हेर्दा पो नजिक छ, यो कति घुम्नु पर्यो। यस्तो कस्टमर बोकेर हिँडेपछि त अनि जिन्दगी डामाडोल डुब्दैन गाइस।
मेरो त कामै बनेन नि।
ए बन्ने खालको काम भए पो बन्छ त अनि, नबन्ने खालको काम लिएर आएपछि कहाँ बन्छ।
अब यताबाट दिन मिल्दैन, बुढाकोबाटै बनाऊ रे, बुढाकोबाटै बनाउनु पर्ने रे। अब माइतीबाट एकचोटि मात्रै दिन्छ रे, त्यहाँबाट दिँदैन रे। अब बिहे गरिसकेपछि दिँदैन।
फाइनली गाइस उल्टो बाटो आइएछ क्या अघि आउँदा, नमिठो गरी थोरै गइएछ त जान पनि। राम राम राम, उ त्यो टावर भएको डाँडा माथि गएर त्यो परको मान्छेहरूले नि अलिकति ढाँटे जस्तो लाग्यो क्या, उँभो उँभो भन्यो। ऊ त्यो डाँडादेखि तेर्सो आएको भए हुन्थ्यो क्या अरे, तलतिर तलतिर उँभो पठाइदियो।
अब ढाँटे नि ढाँटो
के गर्नु बाटो
बाटो भने हो नि, हामी गोलातीको बाटोबाट गयो भने पिचै पिच छ दाइ भने हेर्छु नि पिच छ कि के छ भने होइन। यो गोलातीको बाटो
अहिले त्यो त अहिले भरे थाहा भइहाल्छ नि। यो अलिकति पिच देखेर रमाउनु हुँदैन कि, कुनै भरै हुँदैन। अघि त्यहाँ माथि त्यो डाँडासम्म, त्यो डाँडाकै लागि ल्याएको रहेछ क्या पिच, त्यो डाँडासम्म पिच थियो, त्यो झन्डा भएको त्यहाँनिर त छैन नि। मा के
क्या हरियाली छ है रे।
हरियाली, त्यही हरियाली हेर्न आएको त हो नि।
ए हरियाली हेर्न आएको जस्तै भयो। यो ठाउँमा फर्किन्न भनेको थियो, फर्किने एउटा बाटो थियो, त्यो पनि ब्लक भयो। अब ल, अब चाहिँ कहिले फर्किन्न। यही हो लास्ट एन्ड फर्स्ट आउने चान्स छ।
यस्तो दामी पिच रहेछ मामाबाट, त्यो सल्लाह गरेको माथि टुप्पो टुप्पो पुरा कच्चीमा हिँड्दा गएर नि यार, दिमाग खराब। हो गुड।
अब हामी कति घन्टामा पुग्छ?
पुग्छ होला 2-3 बजे।
2 घन्टामा पुग्छ?
2 घन्टामा के एरोप्लेन हो र यो? उड्ने कुरा हो, गुड्ने कुरा पो हो त।
अब सबैतिर पिचै पिच त हो नि।
पिचै पिच, पिच भनेर चाहिँ थोडी न के भन्नु। Finally guys,
hello
Kavre Palanchok Kavre.
Hello,
हाम्रो कस्टमर यस्तो छन् कि माइत आएर माइत घर नै नछिरिकन हिँड्छन्, काठमाडौँ फर्किन्छन्।
घरमा फोन सुनिरहेको क्या?
ल हेरौँ खेतबारी तल दामी छैन त गाइज
बाइकमा भनेको कान सुन्दैन।
बाटो। काभ्रेली सम्धि हिँड्ने बाटो यही हो। फाइनली अब यहाँ दोलालघाटमा माछा र भात झ्याप्प खाएर जानुपर्छ। अरू त्यस्तै हो, जिउ दुखेको अलिक ठिक बनाउनु परेन गाइज। यहाँ होइन भात पाइन्छ भनेर चाहिँ दोलालघाटको भात झ्याप्प हानेर होइन यता भित्रै बस्नुपर्छ, बाहिर त एकदम
वाइफाई चाहिन्छ रे?
वाइफाई के। अब भात खाने झ्याप्पै यहाँ होइन दोलालघाट। फाइनली गाइज अब लोकल माछा र भात खाइँदैछ होइन यो दोलालघाटको
चिकन र माछा मात्रै छ।
लोकल माछा, लोकल भात, अचार, आलु, साग, सलाद, दाल।
खसीको मुन्टा।